दर्शकवृन्द नमस्कार। लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज विशेष भन्नुपर्दाखेरि हर्क साङपाङ राईज्यू मेयर साहब भनेर पनि चिनिन्छ र श्रम पिता भनेर पनि हामी चिनिरहेका छौँ र उहाँकै काम र उहाँकै कामको भिजनमा बनेको श्रम संस्कृति पार्कमा म पक्कै पनि आइसकेको छु। र विशेष गरी हेरौँ श्रम संस्कृति पार्कभित्रको दृश्यहरू के के बनेको रहेछ भनेर हामी पक्कै पनि म देखाउन गइरहेको छु, हेर्न नभुल्नुहोला। हेर्नुहोस्, श्रम संस्कृति पार्कमा यति धेरै आउने जानेहरूको भिड रहेको छ, हामी देख्न सक्छौँ।
अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, मनचारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यसो यहाँ माया धरनी बेसर पनि रहेछ है। र यहाँ यसरी श्रम संस्कृति पार्क भनेर पनि चिनिन्छ। यो चाहिँ म चाहिँ प्रवेश भइसकेको छु र हेर्न सक्नुहुनेछ यस्तो राम्रो दृश्यहरू यसरी बनेको छ। हेर्नुहोस्, मेयर हर्क साङपाङ राईज्यूको कामको भिजनमा बनेको यो श्रम संस्कृति पार्क हामी यसरी देख्न सक्छौँ। र यहाँ आउने जानेहरूको पनि अत्यन्तै भिडभाड रहेको छ र हामी देख्न सक्छौँ। र यसरी दर्शकवृन्द देख्न सक्नुहुनेछ, यसरी यति धेरै भिड रहेको छ र यहाँ हामी देख्न सक्छौँ श्रमदाताज्यूहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ। र यसरी यहाँ यसरी हामी देख्न सक्छौँ। र यसरी साँच्चीकै भिडभाड रहेको देखिन्छ, देख्न सक्नुहुनेछ। आउने जानेको अत्यन्तै भिड रहेको छ आज चाहिँ। र विशेष गरी यसरी देख्न सक्नुहुनेछ, अत्यन्तै भिड रहेको छ। यसरी भिडभाड हामी देख्न सक्छौँ। र यसरी हामी यसरी देख्न सक्छौँ। र श्रम संस्कृति पार्कभित्र यसरी भिजिट गरिराख्नु भएको छ दर्शकहरू र हामी यसरी देख्न सक्छौँ। र आजको यस देखिरहेको छौँ र विशेष गरी र यसरी हामी देख्न सक्छौँ र हेर्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुनेछ। यसरी आज अत्यन्तै यसरी हाम्रा यसरी देख्न सक्छौँ घुम्ने यसरी। यहाँ यसरी घुम्न आउनुहुने दिदीहरू हुनुहुन्छ र उहाँप्रति एकजनालाई मैले केही सानो केही कुराहरू सोध्न चाहेँ। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रिता गिरी हो।
रिता गिरी। तपाईँ कहाँदेखि हुनुहुन्छ?
म काने पोखरीबाट आएको।
काने पोखरी। ए हजुर। र विशेष गरी आज यो ठाउँमा आइपुग्नु भयो है, तपाईँ काने पोखरीदेखिको यात्रा अहिले धरान यो श्रम संस्कृति प्रागसम्म आइपुग्नु भयो र यहाँ जस आउँदाखेरि र यहाँ बसेर यसरी एउटा जस देख्दाखेरि चाहिँ कस्तो खालको एउटा महसुसहरू लिइराख्नु भएको छ?
यहाँ अब एकदम रमाइलो रहेछ होइन। यहाँ आउने हाम्रो इच्छा अस्तिदेखि नै थियो।
ए हजुर, पक्कै पनि।
हजुर, अनि यहाँ हर्क साम्पाङले बनाउनु भएको छ अरे पार्क भनेर हल्ला सुनेको थियौँ, अनि आज आइपुग्यो, रमाइलो रहेछ एकदम।
रमाइलो लाग्यो भनेपछि तपाईँलाई जस योभन्दा अगाडि यसरी भिजिट गर्नुभएको थिएन तपाईँ, फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ है?
हजुर, थिएन। हजुर,
र जस्तै उहाँले जुन एउटा यो चाहिँ उहाँको कामको भिजनमा बनेको यो एउटा श्रम संस्कृति पार्क भनेर पनि हामीले चिनिरहेको छौँ र उहाँको कामको भिजनले चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
एकदम राम्रो काम गर्नुभएको छ उहाँले। उहाँ हामी पनि गयौँ यहाँ तल होइन, उहाँहरू काम गरिरहनु भएको छ।
हजुर हजुर।
अब त्यहाँ गरेको देख्दाखेरि हामी पनि एक दुईवटा ढुङ्गा बोकेर आउनु जस्तो भयो क्या, त्यस्तो रमाइलो।
हजुर, पक्कै पनि।
अनि रमाइलो पनि अब के अरे विकसित पनि भएको छ होइन।
पक्कै पनि।
राम्रो काम गर्नुभएको छ उहाँले। अब के भन्नु, त्योभन्दा बोल्न आउँदैन हामीलाई।
पक्कै पनि, पक्कै पनि। र कतिपय व्यक्तित्वहरू ज्यूहरूप्रति म अलिकति जोड्न पनि चाहेँ र विशेष गरी कति व्यक्तित्वहरूले चाहिँ यो श्रमदान गरेर र यो यसरी गरेको, यो काम गरेको यो भ्रम हो भनिराख्नु भएको छ। यो साँच्चीकै यो भ्रम हो कि साँच्चीकै रियल हो यो?
होइन, हामीले पनि आजसम्म देखेको थिएनौँ होइन। अब के हो, हामीले त भिडियो हेरेका थियौँ, आज प्रत्यक्ष आएर हेरियो, हो रहेछ,
रहेछ, विशेष गरी कामै रहेछ है, काम गर्नै पर्छ।
कामै रहेछ। त्यही त, हामी त्यहाँ जाँदाखेरि अब हामीलाई पनि गरम गरम लाग्ने क्या।
पक्कै पनि, पक्कै पनि।
हजुर
ल धन्यवाद। तपाईँ उता काने पोखरी भन्नुभयो है, काने पोखरीदेखि यहाँसम्मको भिजिटमा तपाईँलाई धेरै धेरै धन्यवाद र विशेष गरी यो छोटो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हस् त, धन्यवाद। नमस्कार म्याम, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते। मेरो नाम चाहिँ कला लिम्बू हो, पाँचथरबाट हो। अहिलेको बसाइ चाहिँ यतै दमक हो। आज चाहिँ पहिलोपल्ट यहाँनिर घुम्न आएको, एकदमै रमाइलो लागिरहेछ।
भनेपछि तपाईँ पाँचथर फिदिम?
फेरि महिना मेरो चाहिँ अहिले चाहिँ फाल्गुनन्द 5 हो, पहिले चाहिँ फाल्गुन फाक्टेप 8 नम्बर।
ए पक्कै पनि। भनेपछि तपाईँ पाँचथरदेखि तपाईँ अहिले यहाँ धरान अहिले यहाँसम्मको एउटा भनौँ भिजिट गर्नुभयो र पहिलोचोटि यसरी तपाईँको सुरुवात पहिलोचोटि हो यो धरान?
हजुर, एकदमै पहिलोचोटि हो।
पहिलोचोटि?
धरान चाहिँ पहिलोचोटि होइन, तर यो पार्कमा चाहिँ पहिलोचोटि हो।
ए प्रागमा चाहिँ पहिलोचोटि घुम्न आउनुभयो र विशेष गरी यसरी मैले देखिरहेको थिएँ यसरी फोटोसोटो लिइराख्नु भएको थियो र विशेष गरी
हजुर हजुर
जुन अहिले यो श्रम संस्कृति प्राग भनेर पनि हामीले चिनिरहेको छौँ र एउटा विशेष भन्नुपर्दा चाहिँ मेयर साङपाङ राईज्यूको कामको भिजनमा बनिएको एउटा प्राग भनेर पनि हामीले चिनिरहेको छौँ र विशेष गरी तपाईँ आज जस दमकदेखि भन्नुभयो है, दमकदेखि र तपाईँ एउटा पाँचथरको एउटा उहाँदेखि यहाँसम्मको यात्रासँगै यहाँ आएर यसरी घुम्दाखेरिको अनुभव कस्तो खालको अनुभव लिइराख्नु भएको छ?
हजुर हजुर हजुर। यात्रा पनि एकदमै रमाइलो भयो, राम्रै थियो, त्यस्तो केही कठिनाइहरू पनि थिएन र यहाँ आउँदाखेरि जति एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रो रहेछ र खुसी लाग्यो।
पक्कै पनि, पक्कै पनि। र विशेष गरी म धेरै कुरा राख्न चाहिनँ तपाईँलाई र जुन मेयर हर्क साङपाङ राईज्यूको यो कामको भिजनमा बनेको एउटा श्रम संस्कृति प्राग हो, कसरी हेरिराख्नु भएको छ आज यसरी घुमिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर। अब तपाईँले हर्क साङपाङकै कुरा जोड्नुभयो होइन, हर्क साङपाङ आफैमा एकदमै अब राम्रो काम गरेर यो ठाउँमा हुनुभएको छ होइन। अब उहाँको कामलाई एकदम सम्मान गर्छौँ हामी सबैजनाले र धेरै राम्रो काम गर्नुभएको छ। अब सबैजना आएर भिजिट गर्न सक्ने, हेर्न सक्ने एकदमै राम्रो ठाउँ बनाउनु भएको छ र उहाँलाई मेरो तर्फबाट पनि नमन छ।
पक्कै पनि। र विशेष गरी हामी अन्त्यतिर आइसकेको छौँ र विशेष गरी यो श्रम संस्कृति प्रागमा यसरी नै आउने ग्राहकहरूप्रति के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूप्रति चाहिँ अब के भन्न चाहन्छु भने रमाइलो छ, राम्रो छ, यहाँ आएर भिजिट गर्नुहोला भन्न चाहन्छु।
हस् त, धन्यवाद, धन्यवाद त्यो छोटो महत्त्वपूर्ण समय दिनुभएकोमा।
हस्, धन्यवाद, नमस्कार। हस्।
देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्कमा ग्राहकहरू आइराख्नु भएको छ र यसरी र विशेष गरी यहाँनिर हाम्रा सधैँभरि गीतको अभाव, गीतको भाव बोकेर बसिरहनु हुने आदरणीय सरहरू र यहाँनिर हामी यसरी देख्न सक्छौँ। यसरी भिडभाड रहेको छ र यसरी आजको ग्राहकहरू साँच्चीकै आउने जानेहरूको भिड हामी देख्न सक्छौँ।
यता यता च्यार्फुल, यसलाई भन्छ च्यार्फुल, सिलान सागमा, त्यो त तपाईँलाई थाहा होला है।
यसरी
सिलान सागमा च्यार्फुल। मेरो सानीमाहरू चाहिँ ऊ के दार्जिलिङबाट आउनुभएको, दार्जिलिङबाट मेरो सानी आमा हो।
ए
उहाँहरू चाहिँ अब घुम्नु एक दुई दिन घुम्नुको लागि आउनुभएको, त्यही भएर धरान मलाई भेट्न आएको। अनि घुम्नु पनि अब धरानमा कहाँ घुम्नु लाने हो, अहिलेको बेस्ट प्लेस भनेको श्रम संस्कृति पार्कै छ, जहाँ चाहिँ हरेक होइन कल्चरल कुराहरू पनि छ। अनि यो चाहिँ यो एउटा के भन्छ नि, एउटा डाँडाको इन्भाइरोमेन्ट पनि राम्रो छ, साइडमा खोला बगेको छ होइन, त्यहाँनिर कति राम्रो फेरि गोर्खा चौतारी छ है, सानो फर्स्ट टाइम आएको
ल यहाँ चाहिँ यसरी ग्राहकहरू
भन्छ हल हो। अनि के छ अरू यहाँ हलो र जुवा मात्रै रहेछ, यहाँ हल्लुड पनि हुनुपर्ने होइन, थाहा छ कि थाहा छैन? यसलाई जुवा, यसलाई कम्पिटिसन पढाएको जस्तो छ, आज जुवा के हो यो कोही छैन। यस हल्लुड, हल्लुड हौ बुढो, हल्लुड हो। जुवा त्यो थाहा छैन, जुवा र हलो मात्रै थाहा छ। र पनि यसले हामीलाई हाम्रो होइन हाम्रो इतिहासमा चाहिँ यस्तो युज गर्छ नि त हाम्रो बाबुबाजे कि यो समात्ने हौ हलो जोत्दा।
र
नाम के भन्छ सानो? यहाँको मेयर साम्पाङले जहिले पनि एउटा बिरुवा रोप्ने काम गर्छ नि त। विकास भनेको चाहिँ हर्क साम्पाङ त होइन, तर एउटा जो भए पनि एउटा व्यक्ति हो। अनि यहाँ चाहिँ बिरुवा राखेको मतलब चाहिँ मैले चाहिँ म पर्सनल चाहिँ मैले के बुझेँ भने मेयर साम्पाङले चाहिँ जब उहाँ चाहिँ अब चुनावबाट जितेर चाहिँ कसरी देशमा विकास गर्नुपर्छ भन्दा चाहिँ सुरुमा उहाँले अब पानीको गर्नुभयो, त्यसपछि चाहिँ बिरुवा रोप्ने कार्यक्रम के, बिरुवा पनि एउटा विकासको नै हो नि त होइन, फुल बिरुवा भनेको होइन, त्यो स्टार्ट गरेको एउटा त्यो सिम्बल हो भन्ने जस्तो लाग्छ मलाई होइन। I think त्यही नै होला, एकदम राम्रो छ।
पक्कै पनि, पक्कै पनि,
हेरिराखेको छु नि त तपाईँहरूको मिडियाबाट, अनि आफूलाई पनि त्यो हेरिराखेपछि कस्तो हुन्छ भने I have to research भन्ने के रहेछ त भन्ने कुरा झन् होइन डिटेल्समा हेर्नु मन लाग्छ।
पक्कै पनि, पक्कै पनि।
एक्ज्याक्टली हो।
र विशेष गरी यसरी यसरी
अन्त है कति राम्रो के गिटी चाहिँ आफै होइन अरूलाईबाट नकिन्ने भनेर चाहिँ आफै गिटी कुट्ने काम पनि गर्नुहुन्थ्यो, त्यसको एउटा यो सिम्बल एक्जाम्पल हुनसक्छ। अनि यहाँ छ एकदमै हाम्रो नेपालको झन्डा होइन, अनि यो चाहिँ दाता जो जसले पैसा दिएर यो बनाएको नि त। अनि यो बनाउनु भने चाहिँ रोजन होइन, रोजन खोला ए हो, काम जे गरी श्रम गरिन्छ त्यसमा चाहिने इक्विपमेन्टहरू बेसिकली बेल्चा जस्तो छ होइन, बेल्चा रहेछ, बेल्चाहरू खन्ती र बेल्चाले चाहिँ यो एउटा राखेर चाहिँ अब इतिहासमा गर्ने काम गरेको एकदम राम्रो छ।
र विशेष गरी यसरी
बिरुवा पनि होला।
यसरी हामी आइरहेको छौँ। भिडभाड रहेको छ। यस हामी यसरी रहेको छ। यो चाहिँ तपाईँको गोर्खा चौतारी भनेर पनि हामीले यसरी चिनिरहेका छौँ है। गोर्खा चौतारीमा तपाईँको यस्तो भिडभाड रहेको छ। गोर्खा चौतारी प्लस हामी आइसकेको छौँ, हेर्न सक्नुहुनेछ। यसरी भिडभाड रहेको छ आज।
र यहाँ बा हुनुहुँदो रहेछ। बा नमस्कार,
नमस्कार हजुर,
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो बलाराम राई हो।
ए हजुर कहाँदेखि हुनुहुन्छ बा?
अहिले चाहिँ धरानबाटै।
ए धरानबाटै हुनुहुन्छ। आज यहाँ घुम्नको लागि आउनुभयो?
हजुर, रमित गरौँ। हुन त पहिला पनि एक दुईचोटि आएकै हो, अनि फेरि पनि वहीँ कति बसिरहनु भनेर
ए हजुर हजुर, पक्कै पनि। कस्तो लाग्छ बा अहिले जुन यो गोर्खा चौतारी देखिराख्नु भएको छ, यो कस्तो लागिरहेछ तपाईँलाई?
यो गोर्खा चौतारी पहिला आउँदा यिनीहरू थिएन, धेरै परिवर्तन
धेरै परिवर्तन भइरहेछ है।
भएछ गोर्खा चौतारी।
जस यो मेयर साहबको कामको भिजनमा बनेको, जस यो कामको भिजनलाई कसरी हेरिराख्नु भएको छ?
जे होस्, उहाँको काम हेर्दा
छैन, शब्दै छैन है बा।
शब्दै छैन भन्नु।
पक्कै पनि, पक्कै।
पहिला जे होस्, पहिला खोला मात्रै थियो, यसो डाँगर बोकेर यो बाटो हिँडिन्थ्यो नुन बोकेर। अहिले त माथिदेखि अब तलैसम्म यस्तो भएछ, के भयो भनेर
तलैसम्म यस्तो भइसक्यो है। हो, शब्दै छैन। हस् त, धन्यवाद बा तपाईँलाई। र यता बा पनि हुनुहुन्छ। बा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो मचिन्द्र बाजराई, म भोजपुरबाट।
ए हजुर कहाँदेखि हुनुहुन्छ? यहाँ तपाईँ भोजपुरदेखि हुनुहुन्छ है?
हजुर
तपाईँ भोजपुरदेखि यहाँ धरानसम्मको यात्रामा हुनुहुँदो रहेछ। र विशेष गरी यहाँ तपाईँको पहिलोचोटि हो है तपाईँको यो श्रम संस्कृति पार्कमा यसरी घुमफिर घुम्नको लागि आज पहिलोचोटि होइन?
हजुर, पहिलो पहिलो हजुर, पहिलो हजुर, पहिलो हो। यो बच्चाहरूले यसो मोबाइल हुन्छ हेर्नु बाजे यस्तो उस्तो भनेर देखाउँथ्यो, अनि खै हेऱ्यो हेऱ्यो भनिन्थ्यो।
पक्कै पनि, पक्कै पनि
हजुर, आज चाहिँ अब प्रत्यक्ष रूपमा हेर्न पाइयो।
प्रत्यक्ष हेर्न पाइयो।
प्रत्यक्ष हेर्नु पाउनुभयो होइन?
हजुर हजुर, मेयर साहबले यस्तो गर्नुभएको एकदम खुसी राम्रोसँग।
पक्कै पनि।
हजुर
र विशेष गरी बा तपाईँ यहाँ जो श्रम संस्कृति प्राग धरानमा यसरी आइपुग्नुभयो र विशेष गरी यहाँनिर यसरी घुम्दाखेरि कस्तो खालको अनुभव लिइराख्नु भएको छ?
हजुर, एकदम रमाइलो, एकदम उत्साह लागिरहेछ हजुर। अब यस्तो अब यो बगरहरू अब परिनाश गरेर यस्तो बनाउनु भएको, यो हरियाली अब खोलाहरू हरेकका यो बोट बिरुवाहरू अब यो अत्यन्तै अब यो अब सुन्दर ठाउँ बनाउनु भएको छ।
रमाइलो छ है भनेपछि।
एकदम हर्षित खुसी लाग्छ यो हेर्दै।
पक्कै पनि।
हजुर
र जुन यो एउटा मेयर साहबको कामको भिजनमा बनिएको यो प्राग हो, र उहाँको कामको भिजनलाई चाहिँ अब कसरी हेरिरहनु भएको छ?
हजुर, एकदम अझै उहाँले प्रगति गरेर लाउनु, अब सबै लागि परेर भन्छु म त। एकदम उत्साह अझै थपिएर जाओस्, राम्रो बनाएर बनाउनुहोस् भन्छु म त हजुर।
पक्कै पनि। हस् त बा, धन्यवाद तपाईँलाई। हस् त, धन्यवाद।
हवस् हजुर, हवस् हवस् हजुर, हवस्।
ल, यहाँ चाहिँ बा हुनुहुन्थ्यो। यहाँ चाहिँ यसरी आज धार्मिक क्षेत्र यसरी आइरहनु भएको छ र हामी देख्न सक्छौँ यति धेरै भनौँ यस्तो भिड रहेको छ। र विशेष गरी यहाँ फोटो खिच्ने क्रममा पनि हुनुहुन्छ र हामी देख्न सक्छौँ यसरी। यो प्राग भनेको हर्क साङपाङ राईज्यूको भिजनमा बनिएको यो गोर्खा चौतारी म तपाईँप्रति प्रत्यक्ष देखाउन गइरहेको छु र विशेष गरी हेर्न सक्नुहुनेछ यसरी यसरी बसिराख्नु भएको छ। यसरी ससाना नानी बाबुहरूसँग पनि आउनुभएको छ होइन। र यहाँ हाम्रो आमा हुनुहुन्छ। आमा नमस्कार।
हस् हवस् नानी, हवस्।
ल यहाँ हाम्रो आमा हुनुहुँदो रहेछ। यसरी कहाँदेखि आउनुभयो आमा तपाईँहरू चाहिँ?
मम्मी उहाँ खोटाङबाट।
आहा, खोटाङबाट। तपाईँ पनि खोटाङबाटै हो?
खोटाङबाट भन्दा नि हामी यता धरानमा बस्छौँ, अनि मम्मी चाहिँ यहाँ आउनु भएको थियो मम्मीलाई घुमाउनलाई।
ए ए मम्मीले घुमाउनु ल्याउनु भएको।
हजुर, हामी आइबस्छौँ नि त।
ल ठिक छ ल। ए ल, भनेपछि आमा हाम्रो खोटाङदेखि हुँदो रहेछ। आमा खोटाङदेखि आउनुभयो तपाईँ, कस्तो लागिरहेछ आमा आज यसरी घुम्दाखेरि?
एकदम राम्रो लाग्यो बाबु, रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ है। ल धन्यवाद। ल यहाँ चाहिँ खोटाङदेखि आमा आउनुभएको रहेछ र यहाँ यसरी भनौँ एउटा भिड गइराख्नु भएको छ, भिडभाड रहेको छ। यहाँ आउने जानेहरूको यसरी बनिरहेको छ, आउने जानेहरूको यसरी भिड भिडभाड रहेको छ। हामी यसरी देख्न सक्छौँ अत्यन्तै ग्राहकहरू यसरी आइराख्नु भएको छ यहाँ भिजिट गर्नको लागि भनेर। र हामी देख्न सक्छौँ, यसरी हामी देख्न सक्छौँ दर्शकवृन्द, यसरी रमाइलो रमाइलो छ। यसरी हामी देख्न सक्छौँ अत्यन्तै भिडभाड रहेको छ। र यहाँनिर पनि यसरी हामी पक्कै पनि हामी देख्न सक्छौँ आमाहरू हुनुहुन्छ र विशेष गरी यसरी हामी देख्न सक्छौँ है। दर्शकवृन्द, ल यहाँ आमाहरू फोटो लिँदै हुनुहुन्छ यहाँनिर आमाहरू। यसरी हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी माछा हेरिरहनु भएको छ यहाँनिर हामी देख्न सक्छौँ। यसरी हामी देख्न सक्छौँ। र यसरी
हाई हाई हाई, इलाम जानु भएन?
हाई हाई, आज म आज गइनँ।
ए हो।
यहाँ आमा हुनुहुन्छ। आमा नमस्कार, सन्चै हुनुहुन्छ आमा? कस्तो लागिरहेछ त आज यसरी घुम्दाखेरि?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है। ल ठिक छ, यस अत्यन्तै खुसी लागिरहेछ यहाँ आउँदाखेरि है धार्मिक क्षेत्रहरूमा। अनि यता म चाहिँ म्यामहरूलाई सोध्न चाहेँ। नमस्कार म्याम। नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न। यता म्यामलाई पहिले सोध्न चाहेँ।
मेरो दिलु श्रेष्ठ।
लिली श्रेष्ठ। कि कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
हामी यहीँ धरानदेखि।
यहीँदेखि हुनुहुन्छ। तपाईँ त कहाँदेखि जस्तो लाग्यो मलाई, हो होइन होला, कहाँदेखि जस्तो लाग्यो कि त्यही भएर।
मलाई होला
ठिक छ। कस्तो लागिरहेको छ आज यसरी घुमिराख्दाखेरि?
एकदम रमाइलो, खुसी लागिरहेछ।
खुसी लागिरहेछ है। ल धन्यवाद। यता हाम्रो म्यामलाई नै सोध्न चाहेँ। हजुरको शुभ नाम?
सीमा श्रेष्ठ।
सीमा श्रेष्ठ।
हजुर
यहीँ धरानकै हुनुहुन्छ होइन?
हजुर,
कस्तो लागिरहेछ त यसरी घुम्दाखेरि?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। ल हुन्छ, धन्यवाद तपाईँहरूले। ल यहाँनिर यसरी आउने ग्राहकहरू हुनुहुन्छ र विशेष गरी यसरी नै आउने ग्राहकहरू धेरैजना हुनुहुन्छ र विशेष गरी आज चाहिँ यसरी आइराख्नु भएको छ।
धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो अहिले छमछमी नाच्नु नि भयो होइन?
हजुर, एकदम खुसी लाग्यो।
हजुरको शुभ नाम भन्नुहोस् न, हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर, मोनिका शाक्य,
मणिको शाक्य। कहाँदेखि हुनुहुन्छ तपाईँ?
धरान 17।
ए धरान सत्रदेखि भनेपछि स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर
र विशेष गरी यो चाहिँ एउटा श्रम संस्कृति पार्क हो होइन? र विशेष गरी यहाँ तपाईँ आज यहाँ घुम्नु नै आउनुभयो होइन?
हजुर हजुर, आज नानी बाबुहरूको स्कुल छुट्टी भएर घुमाउन ल्याएको।
ए हजुर, कस्तो लाग्यो त यहाँ श्रम संस्कृति पार्क घुम्दाखेरि?
दिदी एकदम राम्रो, पहिला पनि धेरैचोटि आएको, अनि यसो नानीहरूको लागि खुसीको लागि यहाँ घुमाउनु ल्याएको थिएँ।
आउनुभएको नि होइन? पक्कै पनि, पक्कै पनि।
अनि हजुर, दिदी पनि काठमाडौँबाट आउनुभएको थियो र यहाँ घुमाउनु ल्याएको।
ए ए हजुर, पक्कै पनि। र विशेष गरी आउने दिनहरूमा यो श्रम संस्कृति पार्कमा आउने दर्शकहरूलाई
हजुर, आउनेहरूलाई एकदमै यहाँ राम्रो छ, आइदिनु होला, सहयोग पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। अरू त यति नै।
हस् त धन्यवाद छोटो समयको लागि।
हस् त, हस् त, हुन्छ, धन्यवाद।
ल धन्यवाद। ल।